आज जुन तपाईँले र्याली गर्नुहुँदैछ, के चाहिँ एक्चुअलमा के आज चाहिँ?
यो चाहिँ आज पुलबजार पिएसद्वारा इन्टरनेसनल ड्रग चाहिँ ट्राफिकिङमा Against drug होइन र ट्राफिकिङमा चाहिँ एउटा पुलबजार पिएसले हामीलाई एउटा जानकारी दिनुभएको छ।
Against to drug.
आज चाहिँ र्याली निकाल्नु भएको थियो र त्यसको एगेन्स्टमा जुन चाहिँ लागु पदार्थ, नसालु पदार्थ जुन चाहिँ ह्युमन ट्राफिकिङहरू हुँदैछ त्यस विषयमा अवेरनेस गर्नुको लागि चाहिँ आज हामी विद्यासागरको सम्पूर्ण टोलीहरू होइन, नानीहरू, मेरो कलिग साथीहरू सबै लिएर चाहिँ हामी त्यसको एगेन्स्ट प्रोटेस्टमा चाहिँ हामी आज र्याली गर्नेवाला छौँ। यो चाहिँ आज हामीले चाहिँ तपाईँको यहाँ यो प्रोटेस्टमा चाहिँ तपाईँको कुनै पनि त्यो स्लोगन छैन, एउटा हामीले प्लेकार्ड्सहरू लिएर हामीले नानी मान्छेहरूलाई चाहिँ हामीले अवेर गर्ने काम है, एउटा शान्ति ढङ्गमा हामीले सोचेका छौँ।
हामीले
ड्रग्सले मान्छे नानी मात्रै होइन, समाजै बिग्रिएर जान्छ। एउटा घर पहिला त घर बिग्रिन्छ, त्यो घर पछि त्यो बिस्तारै बिस्तारै समाज पनि बिग्रिँदै जान्छ, समाज बिग्रेपछि देश बिग्रिन्छ, गाउँ बिग्रिन्छ, सहर बिग्रिन्छ। त्यसै कारणले गर्दा चाहिँ हामीले यो जुन चाहिँ नसालु लागु पदार्थ छ त्यसको सेवन चाहिँ एकदमै हामी घोर प्रतिवाद गर्दछौँ है। यो चाहिँ हुनु हुँदैन। यस्तो खालको कुकृत्य कार्यक्रम क्रियाकलाप चाहिँ हामी सहन पनि सक्दैनौँ है। त्यसको प्रतिवादमा चाहिँ आज हामीले यो र्यालीमा हिस्सा लिएको हौँ।
पुलबजार पिएसलाई के भन्नु चाहनुहुन्छ?
यस्तो पुलबजार पिएसलाई हामी यस्तो कार्यहरू निरन्तर उहाँहरूले गरिरहोस् है, जसको आधारमा चाहिँ हामीले मान्छेलाई अवेर गर्न सकौँ, हाम्रो समाजको नानीहरूलाई जो बढ्दो हाम्रो युवा पिँढीहरू छ, यो ड्रग्सको जुन चाहिँ अहिले चलिरहेको छ सम्पूर्ण पहाडमै, यो ड्रग्सको जुन चाहिँ खोरी, ड्रग्स खोरीमा हिजो मात्रै हामीले जानकारी पायौँ कि तपाईँको सिङ्ला चेकपोस्टमा पनि ड्रग्स हामी यो बिक्रीकर्ताहरूलाई पुलबजार पिएसद्वारा एकदमै एकदमै राम्रो कार्य है, उहाँलाई पक्रिन सफल भयो है। यस्तो कार्यहरू जुन चाहिँ छ यो चाहिँ बन्द हुनुपर्छ। हाम्रो युवा पिँढीहरूलाई सचेत गराउनु जरुरी छ। यसले त यो त एउटा क्यान्सर हो, एउटा समाजको लागि क्यान्सर हो। यो क्यान्सर चाहिँ हामीले सबै मिलेर जडबाटै नै हामीले यसलाई हटाउनुपर्छ भन्ने एउटा सोच छ हाम्रो।
हवस्, thank you. भास्करजी, तपाईँ के भन्नु चाहनुहुन्छ यो विषयमा?
म सर्वप्रथम त पुलबजार पिएसलाई एकदमै धन्यवाद दिन चाहन्छु है। उहाँहरूको यो जुन एकदमै सराहनीय इनिसिएटिभ छ है, एन्टी ड्रग क्याम्पेन भनौँ है, एउटा र्याली। अनि त्यो र्यालीमा चाहिँ म thank you भन्न चाहन्छु उहाँहरूलाई, किनभने उहाँहरूले हाम्रो स्कुललाई अनि हाम्रो स्कुलको नानीहरूलाई विशेष गरी इन्भल्भ गर्नुभयो। किनभने यो चाहिँ हाम्रो स्कुलहरूबाट नै स्टार्ट हुनुपर्छ यो अवेरनेस है, एन्टी ड्रग्सको खिलाफमा चाहिँ अवेरनेस एकदम स्कुलको एकदम लो लेभलदेखि नै अवेर हुनुपर्छ हामी है। त्यसको लागि धन्यवाद।
सबैलाई केही मेसेज जानु चाहनु?
म मेसेज यही दिन्छु, हामी ड्रग फ्री बसौँ है, हाम्रो समाजलाई एकदम स्वच्छ बनाउँ। यो कुरो हामीले देख्दैछौँ भने हामी रिपोर्ट गरौँ, नहिचकिचाई है, यस्तो कुरोलाई हामी रोक्नुपर्छ।
किन के हुन्छ अरे एडिक्टिभ, त्यो खाएन भने के हुन्छ, मान्छे बिमारी हुन्छ। अन्त त्यसको चाहिँ प्राइस पनि कति हुन्छ, त्यो सानो क्वान्टिटीको कति दाम हुन्छ, महँगो हुन्छ। त्यही कारण चाहिँ मान्छेले के गर्छ, त्यो खानै पर्छ भनेर चाहिँ के गर्छ, उसले क्राइम गर्नुपर्छ। पैसा कहाँबाट पाउँछ, पैसा त चाहियो नि त त्यो ड्रग्सलाई किनेर खानुको निम्ति। त्यही भएर चाहिँ के हुन्छ, जब क्राइम हुन्छ त्यति बेला के हुन्छ, सोसाइटीलाई थ्रेट हुन्छ। त्यति बेला कसैले क्राइम गर्दैछ भने छोड्छ? त्यति बेला तिमीलाई के गर्छ, बोयकट गर्दैन समाजले, प्रशासनले तिमीलाई रेड मार्क गर्छ, क्यारेक्टर एन्टिसिडेन्ट्सहरू बनिँदै गरेको हुन्छ। कसको कतिवटा उयो छ, प्रब्लम छ, कसले एगेन्स्टमा केस रेजिस्टर भयो, कसको वारन्ट पेन्डिङ छ, त्यति बेला त्यो मान्छेले काम पाउँछ? कुनै पनि जग्गामा त्यो मान्छेले जब भेरिफिकेसन हुन्छ त्यति बेला उसले समाजकोबाट पनि पाउँदैन। अन्त त्यसरी नै आफ्नो रेकर्ड क्लिन राख्नु पनि ड्रग्सहरू एकदमै सेवन गर्दैन। किन भन्दा ड्रग्स खायो भने के गरिँदो रहेछ, क्राइम हुन्छ, ठिक छ। अनि विशेष चाहिँ ड्रग्स खाने जति पनि हामीले मान्छेहरू भेटेको छौँ, उहाँहरूले के भन्छ, कसले सिकायो भन्छ, कसले सिकाउँछ? नराम्रो साथीको छेउमा पऱ्यो भने त्यो मान्छे पनि कस्तो हुन्छ, त्यस्तै खालको हुन्छ। त्यही कारण चाहिँ नराम्रो साथीदेखि एकदमै टाढो बस्छ, बुझ्यौ? अनि आफ्नो टाइम चाहिँ ठिक प्रकारले, जस्तै हामी स्पोर्ट्सहरू प्रमोट गर्छौँ, ब्याडमिन्टनदेखि लिएर।
को आयो ब्याडमिन्टन खेल्न? योपालि अन्डर 15 टुर्नामेन्टमा पार्टिसिपेट गर्यो तिम्रो टिमले? त्यसरी नै स्पोर्ट्सहरूतिर, आर्टतिर, म्युजिकमा अरू कुनै पनि इन्ट्रेस्ट हुन्छ आफ्नो, त्यसलाई के गर्नुपर्छ? डेभलप गर्नु पर्यो, प्रमोट गर्नु पर्यो। ठिकै छ?
विशेष हाम्रो जति पनि नानीहरू आउनुभएको छ यो International Day Against Drug Abuse and Illicit ट्राफिकिङको यो गर्नको लागि, अवेरनेसको लागि, र्यालीको लागि।
र विशेष है नमस्कार सबैलाई। र आज इन्टरनेसनल ड्रग्स एगेन्स्टको यो दिनमा है दुई शब्द मेसेज राख्न पाउँदा एकदमै सौभाग्यमानी ठानेको छु आफूलाई।
अनि विशेष चाहिँ हाम्रो एसपी दार्जिलिङ श्री प्रवीण प्रकाश आइपिएसज्यूले भन्नुभएको छ, उहाँले उहाँको पर्सनल नम्बरमा वाट्सएप गर्नु भन्नुभएको छ।
र मेरो मेसेज चाहिँ के छ भने आजसम्म है जति पनि नानीहरूले ड्रग्स लिइरहनु भएको छ है, दया गरेर प्लिज है दुई हात जोडेर हामी सम्पूर्ण कमिटी ड्रग्सको एगेन्स्टको कमिटी आजको दिनमा नानीहरूलाई रिक्वेस्ट छ है, अहिले यही समयदेखि तपाईँहरूले छोड्ने दृढ सङ्कल्प गर्नुहोस्।
अन्त त्यसरी नै म पनि मेरो नम्बरमा कोही पनि यस रिलेटेड ड्रग्स को पेडलिङ हुँदैछ अथवा कसैले ड्रग्स खाँदैछ भन्यो भने हामीलाई जानकारी गराउन उहाँहरूले हामीलाई फोन गर्न सक्छ। मेरो पर्सनल नम्बर छ 8172098493। उहाँले कसैले पनि यो विषयमा हामीलाई जानकारी दिन चाहनुहुन्छ भने उहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्नु अथवा वाट्सएप गर्न सक्नुहुन्छ।
कुनै कुरो पनि तपाईँहरूले मनबाट नै छोड्छु भन्नुभयो भने छोडिन्छ है, त्यो अवश्य हो। र अर्को कुरो, जसले पनि दुई पैसाको लागि यो ड्रग्स ओसार पसार गरेर होइन नानीहरूको त्यो मसिनो नानीहरूको फ्युचरसित पहाड यो हाम्रो भेग गाउँ समाजको है फ्युचरलाई अन्धकार डङ्गडोल बनाइरहेको छ, उहाँ साथीहरूलाई पनि म दुई हात जोडेर नै आजको दिनमा बिन्ती गर्न चाहन्छु, तपाईँले दुई पैसाको लागि, क्षणिक पैसाको लागि यसरी अरूको फ्युचरसित भविष्यसित नखेलिदिनुहोस्।
अन्त विशेष चाहिँ दार्जिलिङ पुलिसको जिरो टलरेन्स एगेन्स्ट ड्रग्स, अब ड्रग्सको एगेन्स्टमा चाहिँ स्पेसिफिक केस हुन्छ अथवा to be in possession of drugs or narcotic substance चाहिँ एउटा कग्निजेबल अफेन्स हो। त्यसको चाहिँ एउटा पुलिसकोमा चाहिँ एरेस्ट गर्ने क्षमता हुन्छ। त्यही कारण चाहिँ नानीहरूलाई चाहिँ अवेरनेस, विशेष गरेर युथलाई कि ड्रग्सको बाटोमा गयो भने अब सबैलाई थाहा छ कतिको धेरै एडिक्सनकोबाट फर्किनु धेरै असुविधा हुन्छ।
किनभने पैसा भन्ने है सबै कुरो होइन, हाम्रो जिन्दगी क्षणिक छ। यो संसारमा हामी है एकैपल्ट जन्मिन्छौँ र यो संसार छोडेर जाँदा हामीले आफ्नो कर्म मात्रै लिएर जान्छौँ, हरेक धर्मशास्त्रले पनि भनेको छ।
त्यही कारण चाहिँ उहाँलाई आज अवेरनेसको निम्ति अन्तखेरि विशेष कसैलाई हेल्प चाहिएको छ भने, कसैलाई ड्रग एडिक्सनमा परेर कसैलाई रिहेबिलिटेसन सेन्टरहरूको दरकारहरू पनि पर्छ र मेडिकल हेल्पहरू, एउटा स्पेसल हेल्प गाइडेन्सहरू चाहिन्छ, त्यो सबै हामी प्रोभाइड गर्न तत्पर छौँ।
र बिन्ती छ तपाईँहरूले पनि आजसम्म जति गर्नुभयो गरिहाल्नुभयो, अब हामी सुध्रौँ। हाम्रो यो पहाड भेग ती आँखाबाट आँसु झरिरहेको ती आमा बाबालाई हेरौँ होइन, कति आशा र विश्वास गरेर ती नानीहरूलाई पढाउँदैछ पढाउँदैछ, कतिले गिटी कुटेर होइन स्कुलको फी तिर्दैछ, कतिले लेबर काम गरेर, कतिले ड्राइभर काम गरेर, हरेक है सानो ठुलो काम गरेर पनि नानी।
उहाँहरूले पनि आएर हामीलाई सम्पर्क गर्नु पऱ्यो। अनि सबैलाई धन्यवाद, तपाईँहरूलाई पनि मिडियाकर्मीलाई पनि।
यो समाजलाई कुन तरिकाले बिगार्छ भन्ने कुराको जानकारी हामी सबैलाई भएको कुरा हो। अनि हामीले सोच्यौँ यो क्षेत्रमा पनि यसको रगरगी बढ्दैछ, प्रशासनले आफ्नो काम गरिराखेको छ र सचेत नागरिकको पनि कर्तव्य हुन्छ कि यो माथि यसलाई कसरी नियन्त्रण गर्ने, हामीले पुलिस प्रशासनसँग कसरी कोअपरेट गर्ने, हाम्रो पनि दायित्व बन्छ। अनि त्यो आधारमा त्यसैलाई सोचेर हामीले एउटा सङ्गठन तयार पार्ने जमर्को गऱ्यौँ। अनि अझै यसलाई बृहत रूपमा बढाएर लगेर यसमाथि सहकार्य गरेर प्रशासनसँग यसलाई निर्मूल पार्नको निम्ति हामी जति सक्दो हाम्रो पक्षबाट जे जति काम हुन्छ हामी गर्नेछौँ। हामीले प्रयास गरिरहेको छौँ।
कस्तो प्रकारको प्रयास गर्नुहुँदैछ तपाईँहरूले चाहिँ?
हामीले चाहिँ मूल अहिले चाहिँ के सोचेको छु भन्दा चाहिँ विशेष चारवटा समष्टिलाई सोचेको छु। रिम्बिक लोटुमा, ठुलो बिजनबारी गोक, रेलिङ कैँजल, चुङचुङ मारेलिङ चामसाङ, बिजनबारी बजारको वरिपरिको यो चारवटा समष्टिलाई समेटेको छौँ। अनि आउँदो आइतबारको दिन एउटा अलिकति ठुलो मिटिङ पनि हामीले यहाँ राख्ने तय गरेको छौँ। त्यो सूचना हामी सार्वजनिक गर्छौँ। उक्त मिटिङमा सबैजनालाई, समाजको सरोकार पक्षको, समाजको चिन्तकहरू सबैजनालाई उपस्थित भइदिन आग्रह पनि गर्न चाहन्छौँ।
यति बेला हामीसँग हामी सिधा प्रसारणमा छौँ, खबर 19 यति बेला सिधा प्रसारणमा छौँ र यति बेला हामीसँग हुनुहुन्छ पुलबजार थाना प्रभारी विवेक राई पनि हामीसँग हुनुहुन्छ।
अनि उक्त दिन एउटा बृहत मिटिङ राखेर त्यस मिटिङमा नै हामीले प्रशासनसँग अनि अन्य सम्बन्धित निकायसँग बसेर कुन तरिकाले काम गरेर लान सक्छौँ, कसरी यसलाई कन्ट्रोल गर्न सक्छौँ, त्योमाथि चर्चा विमर्श गरेर नै अघि जानुपर्छ भन्ने हामीलाई लाग्यो।
उहाँसँग पनि म आजको यस विषयवस्तुबारे केही थप कुराकानी गर्छु। सर, तपाईँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु।
भीमजी के भन्नु चाहनुहुन्छ?
विशेष नमस्कार सम्पूर्ण जनहरूमा।
आजको विशेष यो आउट गर्नुको मुख्य मूलभूत उद्देश्य माथि अलिकति अवगत गराउनुहोस् न।
र आजको यो इन्टरनेसनल ड्रग्स दिवसको एगेन्स्ट ड्रग्स दिवसको उपलक्ष्यमा दुई शब्द राख्न पाउँदा आफूलाई सौभाग्यमानी ठानेको छु। र विशेष चाहिँ म के भन्न चाहन्छु भने अहिले यो पहाड भेग कमान बस्तीमा हाम्रो है दार्जिलिङ एसपी यति पोजिटिभ दृष्टिकोण भएको पाएका छौँ, जो हाम्रो समस्यादेखि है नानीहरू ड्रग्स खाइरहेको कुलतदेखि छुटाउनलाई उहाँले आफ्नो सहारै नै कदम चालिसकेको छ। यसको लागि उहाँलाई धन्यवाद दिँदै र अर्को कुरो के भन्न चाहन्छु भने मेरो आज यो मेसेजबाट जो जतिले पनि नानीहरूले ड्रग्स लिइरहनु भएको छ, आजदेखि तपाईँहरूले यसलाई छोड्ने दुई हात जोडेर बिन्ती गर्छु, छोड्ने दृढ सङ्कल्प गरिदिनुहोस् होइन। तपाईँले ड्रग्स खानुभन्दा अगाडि ती आमाहरूको निधारबाट झरेको पसिनालाई हेर्नुहोस्, बाबाको फुटेको कुर्कुच्चालाई हेर्नुहोस्, जसले त्यति दुःख गरेर तपाईँहरूलाई पढाइरहेको छ। हजुर, त्यसको लागि नै अहिले पुलिस प्रशासन अनि हामी कमिटी बनिएर जग्गा जग्गामा है चेकिङ सुरु भइसकेको छ। गाडी जुन चाहिँ स्कुलको गाडीहरूमा ओसार पसार भइरहेको छ भन्ने हामीले सुन्नुमा आएको छ। कुखुरा ल्याउँछ जो बिहान सुबह, त्यो गाडी हुन सबैमा नभएर पनि होइन, कोही कोही गाडीले ल्याउँछ। र त्यसलाई सर्वप्रथम चाहिँ हाम्रो के टार्गेट छ भने यो ड्रग्स जहाँबाट आइरहेको छ त्यसलाई चेन ब्रेक गर्ने। जब ड्रग्स नै आउँदैन यहाँको नानीहरू त्यसमा लतपत हुने है, त्यसमा अग्रसर हुने त कुरै आएन। र हाम्रो कमिटी अनि प्रशासनको सबैभन्दा ठुलो जिम्मेवारी अहिले आएको छ कि हामीले यसलाई ब्रेक गर्ने है। नयाँ मान्छेहरू गाउँमा आउँदैछ, स्कुटी बाइक लिएर आउँदैछ भने उहाँहरूलाई सोध्ने खोज्ने है। यो प्रकारले हामीले सर्वप्रथम चाहिँ यो ड्रग्सबाट हामीले हाम्रो गाउँ पहाड होइन कमान बस्तीलाई बचाउने एउटा दृढ सङ्कल्प र एकदम राखेका छौँ भन्ने म भन्न चाहन्छु।
विनय कुमार प्रधान। म स्कुलको विद्यासागर स्कुलको पक्षबाट हाम्रा फुल बिजनबारी थानाका हाम्रा ओसी सर पदाधिकारीहरूलाई अनि जुन यो ड्रग विषयमा जुन चाहिँ अर्गनाइज गर्नुभयो यसको लागि स्कुलको तर्फबाट प्रधान अध्यापकको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यो एकदमै संवेदनशील कुरा हो। यो ड्रग भन्ने कुरा हाम्रो भावी पिँढीलाई यसले खत्तम पार्दैछ। जुन अहिले हाम्रो उद्देश्य नै हुन्छ एउटा मातापिताको एउटा नानीलाई राम्रो पढाएर एउटा देशको नागरिक बनाउने, एउटा समाजको असल नागरिक बनाउने एउटा जुन चाहिँ चेष्टा हुन्छ, यो चेष्टालाई चाहिँ एकदमै धुलोपिठो पार्ने काम चाहिँ यो ड्रग्सले गर्दैछ। अनि यो नानीहरूको बुद्धि हुँदैन र जसले पनि यसलाई प्रोत्साहन दिन्छ यो ड्रग्स खानुको लागि, यिनीहरूलाई पक्रेर लगेर जसले बेचबिखन गर्दैछ यिनीहरूलाई पनि पक्रिनुपर्छ। यसको लागि चाहिँ म हाम्रा थानाका हाम्रो प्रभारी सर हुनुहुन्छ, जति पनि हुनुहुन्छ उहाँहरूलाई पद अधिकारीहरूलाई यो प्रति चाहिँ एकदमै तपाईँहरूले ध्यान दिनुहोस्। यो ड्रग्सप्रति जसले पनि गर्दैछ, जसले पनि यसको बेचबिखन गर्दैछ, प्रथम त यिनीहरूलाई पक्रिनुपर्छ। नेक्स्ट चाहिँ जसले खाँदैछ यिनीहरूलाई पनि पक्रेर केही सजायको प्रावधान गर्नै पर्छ। नभए हेर्नुहोस्, यो दुःख गरेर जुन चाहिँ आमा बाउले, हामी टिचरहरूले नै पढाउँदैछौँ दुःख गरेर, तर नानीहरू चाहिँ यो कुलतमा लागेर हाम्रो जुन चाहिँ परिश्रम छ यो परिश्रमलाई चाहिँ खेरो जाँदैछ, आमा बाउको सपनाहरू चकनाचुर भइरहेको छ। यसैले यो ड्रगलाई रोकथाम गर्नुको लागि हुन त अब हाम्रा पुलबजार थाना उहाँहरू हुनुहुन्छ, उहाँहरूले थुप्रै प्रोग्रामहरू गरिरहनु भएको छ, जस्तो फुटबल खेलाउनुहुन्छ, यो स्वास्थ्यका लागि हो, नानीहरूलाई अलिक यो ड्रग्सदेखि टाढो लानुको लागि हो, मतलब यो उनीहरूको हेल्थ राम्रो होस् भनेर उहाँहरूले जुन चाहिँ सराहनीय कार्य गर्नुभएको छ, यसको लागि हामी धेरै धेरै हाम्रो समाजबाट, हाम्रो बिजनबारी बजारबाट उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यो ड्रग्स बाहेक पनि अरू कुराहरू पनि छ, जस्तो अब अन्डर एजका नानीहरूले जुन चाहिँ स्कुटरहरू हेलमेट बिनै, लाइसेन्स बिनै कुदाइरहेको छ, एउटै स्कुटरमा 3जना नानीहरू बसेर स्कुल आइरहेको छ, एनी टाइम त्यो एक्सिडेन्ट हुनसक्छ। यसलाई पनि रोकथाम गरिदिनुहोस् भन्ने हामी थानाका हाम्रा प्रभारीलाई हामी
अनुरोध।
अनुरोध गर्छौँ।
आज ड्रग्स अवेरनेस र्याली गरिरहनु भएको छ यहाँ हाम्रो द्वारा। र यो ड्रग्सले चाहिँ सबैजनालाई होइन, जसले यसको उपयोग गर्छ तिनीहरूलाई उनीहरू नसालु प्रडक्ट हो।
Avanya Thami, Vidyasagar High Secondary School, police एसपीलाई धन्यवाद टक्राउँदै हामी यो ड्रग्सको विषयमा यसरी ड्रग्स नखाइदिनुहोस्, नबेचिदिनुहोस्। जसले खाँदैछ सिधै पुलबजार एसपीलाई भनिदिनुहोस्। स्टेसन ओसीलाई जानकारी गराइदिनुहोस्। म काइन्डली रिक्वेस्ट गर्छु कि सबैजनालाई यसरी ड्रग्स नखाइदिनुहोस्, नबेचिदिनुहोस्।
मेरो नाम चाहिँ मन्दिरा गुरुङ। म क्लास 12 पक्षबाट आज सानो यो ड्रग्सको विषय लिएर आएको छु र हाम्रो पुलबजार थानालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सानो कार्यक्रम राखिदिएको लिएर। र म चाहिँ यो भन्न चाहन्छु कि यो ड्रग्स भन्ने चिज चाहिँ एकदमै नराम्रो हो।
र यसको सङ्गत एकदमै नराम्रो हुन्छ। अब हुनु त यो बिजनेस नराम्रो नै हो, किनकि यो बिजनेस अब पैसा धेरै तर आफ्नो इज्जत योमा केही छैन। मतलब यो दुई नम्बर एकदम ब्याड हेबिटै एक धन्दा हो। र म यो ड्रग्स चाहिँ भन्न चाहन्छु कि हाम्रो दाजुभाइहरूले कसैले नगरिदिने, किनकि अब यो बिजनबारीमा यस्तो मतलब ड्रग्स विषय लिएर र यो निकै नराम्रो चिज हो। हाम्रो साथीहरू सङ्गत नलिने, यस्तो मेन सङ्गतै हो यो ड्रग्स भन्ने सङ्गतले गर्दा बिग्रिन्छ। मतलब यो ड्रग्स चाहिँ कसैले लाइक अब सङ्गतले बिग्रिन्छ हुनु त, तर यो भन्न चाहन्छु कि अब ड्रग्स भन्नेले चाहिँ आफ्नो फ्यामिली, आफ्नो इज्जत, आफ्नो हरेकमा दाग लाग्छ। यसैले गर्दा यो ड्रग्स भन्ने चिज एकदमै नराम्रो हो। र हाम्रो साथै पुलबजार थानालाई धेरै धेरै धन्यवाद, यसरी तपाईँहरू आएर यहाँ आएर यस्तो प्रोग्राम राखिदिनु भयो।
र्याली गरिदिनु भयो, र्याली गर्नुभयो,
अनि म यति नै भन्नु चाहन्छु, अब अलरेडी बिजनबारीको रेपुटेसन यसरी खराब भइसक्यो, अब दोबारा नहोस्।
हामी टाढै बसेको।
अनि म यति भन्न चाहन्छु कि हाम्रो विवेक सरलाई धेरै धेरै धन्यवाद, यहाँ आएर यस्तो प्रोग्राम राखिदिनु भयो है। हाम्रो सर आएर निकै स्ट्रिक्ट भएको छ अहिले यहाँ यस्तो ड्रग्सको विषय लिएर। र म जति सक्दो भन्छु, हरेकको फ्यामिलीको ब्याकग्राउन्डको अब ब्याड हेबिट यस्तो नगरोस् नै भन्ने हुन्छ, तर यस्तो बिजनेसै हो। जति सक्दो भन्छु दाजुभाइ र कसैले यस्तो काम नगरिदियोस्, बिजनबारीलाई ड्रग्स फ्री नगराइदियोस् हो।
ड्रग्स फ्री
सो अलरेडी यसरी कामहरू नगरोस्, मतलब अब आफ्नो आफ्नो लाइफ यसरी अलरेडी किन अब रेपुटेसन उसले खराब गरिदियो होइन।
बिगार्नु हुँदैन।
अब ड्रग्स भन्ने चिज एकदमै नराम्रो चिज हो र यसले गर्दा म यो भन्न चाहन्छु कि मेरो दाजुभाइले, मेरो कसै अर्काको दाजुभाइले यस्तो काम नगरोस्। र म यतिमै।
म एउटा सानो कुरा मात्रै भन्छु। एक दिन कुनै एउटा पार्टिकुलर डे अब्जर्भ गरेर हामी कुनै एउटा समस्यालाई हामी दूर गर्नु सक्दिनँ। त्यसको लागि हामीलाई निरन्तर प्रयास गर्नुपर्छ। अनि यो स्कुलको स्टुडेन्टदेखि सुरु हुन्छ। यो हाम्रो जुन चाहिँ स्टुडेन्ट छ, स्टुडेन्टहरूले आफ्नो घरमा गएर आफ्नो बाबा आमासँग मिलेर डिस्कस गर्नुपर्छ। आज एउटा यस्तो प्रोग्राम भएको थियो, पुलिसहरूले यस्तो प्रोग्रामको आयोजना गरेको थियो। अनि आफ्नो फ्रेन्ड्स, आफ्नो गाउँमा सबैसित यो तपाईँको डिस्कस गर्नुपर्छ। अनि कतिवटा कुरा तपाईँहरूलाई याद राख्नुपर्छ, किन हामी why you people come into contact with drugs, किन हामी त्यसको संस्पर्शमा हुन्छु। यो एउटा तपाईँको यस्तो छ कि ड्रग्स भन्ने एउटा चिज यस्तो छ कि टेम्पोररी सेटिस्फ्याक्सनको लागि हामी यो जुन चाहिँ ड्रग्स हामीलाई टेम्पोररी पिरियडको लागि स्टिमुलेट गर्छ, फिजिकल अनि मेन्टल यो एउटा स्टिमुलेसन दिन्छ, तर यो पर्मानेन्ट होइन। यो तपाईँको टेम्पोररी पिरियडको लागि स्टिमुलेसन त दिन्छ, तर बिस्तारै बिस्तारै यो हाम्रो हेल्थ, हाम्रो फिजिकल एन्ड मेन्टल जुन चाहिँ हेल्थ, त्यसलाई चाहिँ डिटोरिएट गर्छ। त्यसको लागि बी केयरफुल। तपाईँहरूलाई खालि यो डे अब्जर्भ गरेर हुँदैन, तपाईँहरूलाई स्कुलमा सबसँग कुरा गरेर म टिचरहरूलाई पनि रिक्वेस्ट गर्छु कि यो लिएर प्रोग्राम राखोस् स्कुलमा, हामी पनि आउँछु। अन्त एनजिओको यहाँ जुन चाहिँ छ बिजनबारी युथ, उहाँहरूले पनि हेल्प गर्नुहुँदैछ। अनि जुन चाहिँ यसमा जो एक्सपर्टहरू छ, अगाडि जुन चाहिँ भिक्टिम भएको थियो यो प्रब्लमको, तिनीहरूलाई पनि हामी बोलाउँछौँ स्कुलमा। तिनीहरूको जुन चाहिँ एक्सपिरियन्स हामी सेयर गर्नु लगाउँछौँ स्टुडेन्टहरूसँग। त्यति बेला यो हामीलाई लाग्छ कि यो हामी त्यति बेला यो समस्या जुन चाहिँ छ, हामी त्यो समस्यालाई हामी सल्युसन गर्नु सक्छौँ।
यो ड्रग्स चाहिँ अब एडिक्सन एउटा हुन्छ नि, त्यो चाहिँ लिनु चाहिँ हुँदैन।
स्लोली।
त्यो चाहिँ भन्छु, ड्रग्स चाहिँ नलिनुहोस् हो। त्यो चाहिँ हेल्थको लागि पनि हानिकारक हुन्छ, एडिक्सन पनि हुन्छ। त्यस्तै के भन्न चाहन्छु।
International day Drugs day वो तो है ही है, लेकिन आपको पता है कि कुछ दिन पहले हमारा एसपी साहब जो रिसेंट क्विज कंपटीशन हुआ है उसमें एसपी साहब has requested the local public of Darjeeling to give relevant information regarding user of drugs, and we have got a good response from Public and we got some valuable information.
Against drugs day. जी सर। ji, public और ji.
We have worked on that information and you know that we have registered some NDPS cases right here at Pulbazar Police Station. Not only at Pulbazar Police Station, we are doing the drives against illegal selling of drugs and using of drugs at Sukhiapokhri Police Station and Jorebunglow Police Station also.
Sir जो कल एक ड्रग्स जो
तो कंटिन्यू प्रोसेस है, ये हम लोग कर रहा है। मतलब ये हमारा एसपी साहब का गाइडेंस और उनका इंस्ट्रक्शन में हम लोग कर रहा है और ये ऐसे चलते रहेगा।
सर बच्चे लोगों को क्या अवेयर करना चाहेंगे कि इस ड्रग्स कैसे बचना चाहिए बोल के थोड़ा सा हम लोग को भी अवेयर कीजिए ना सर।
देखिए, ये आपका जो है बच्चे लोग जो स्कूल से, हम लोग स्कूल में जब पढ़े थे हम लोग को पता ही नहीं था ड्रग्स क्या है, लेकिन अभी जो हम लोग देख रहे हैं सोशल मीडिया जो मतलब जो है फेसबुक, इसमें ना ड्रग्स क्या है, हम लोग जो दवाई यूज़ करते हैं उसका जब ओवरडोज होता है कि इलीगल यूज़ होता है, विदाउट प्रिस्क्रिप्शन जो हम लोग यूज़ करते हैं वही है ड्रग्स।
वो भी एक ड्रग्स ही है।
और उसका जो bad effect on human health वो पड़ते हैं तब वो ड्रग्स बन जाते हैं। कुछ भी चीज़ जो आप दवाई के हिसाब से यूज़ करते हो उसका अगर ओवरडोज होता है तो that is drugs.
वो ड्रग्स बन गया। तो मेडिकल स्टोर को क्या मैसेज देना चाहेंगे कि वो जैसे उन लोग ड्रग्स बेचते बगैर पेपर का ड्रग्स ना दे या दवा ना दे?
नहीं, ये मेडिकल स्टोर को बोलने से नहीं होगा, ये जो अपना इंडिविजुअल पब्लिक है उसको भी अवेयर रखना पड़ेगा। देखिए, अभी जाके कोई मेडिकल स्टोर में बोलेगा कि हमको ये ऐसा पेट दुख रहा है, कुछ हो रहा है, तो in good faith medical store का जो है जो रहता है वो लोग दे देगा, जो मेडिसिन दे देगा।
जी जी।
लेकिन आपका जो है आपको भी अवेयर रहना चाहिए कि विदाउट प्रिस्क्रिप्शन आप लोग को मतलब दवाई दुकान से दवाई खरीदना नहीं चाहिए। ये जो है ना अंडरस्टैंडिंग बोथ साइड से होना चाहिए। ऐसा नहीं कि खाली जो दवाई दुकान का जो मतलब ओनर है जो है वो लोग करेगा, ये बोथ साइड का ड्यूटी है।
सर सबको क्या मैसेज देना चाहेंगे आज?
यही है, आप ये भगवान ने ज़िंदगी दिया है आपको, ठीक से इसको ज़िंदगी को एंजॉय कीजिए। और मतलब ऐसा नहीं कि ड्रग्स यूज़ करके आप ज़िंदगी में कुछ बन जाओगे, ऐसा नहीं है। जो है उसको उसमें खुश रहिए और ज़िंदगी को अच्छे तरह से जिए, यही है, यही बोलना चाहते हैं हम।